काङ्ग्रेस वामपन्थी भासमा फस्यो, काङ्ग्रेस प्रचण्ड पथमा फस्यो, त्यसबाट मुक्त हुने कि नहुने यी मूलभूत कुरामा काङ्ग्रेसमा समस्या बहसै छैन, छलफलै छैन। आज देश कस्तो गम्भीर अवस्थामा छ त्यो विषयमा देश रहने कि नरहने अवस्थामा छ। हामी त कस्तो अहिले काङ्ग्रेस कस्तो अवस्था छ भने प्रकाशजी, त्यो सर्पले निलेको भ्याउतो, भ्याउतोलाई सर्पले निलेर खान लागिसक्यो, त्यो भ्याउतो अगाडि यसो फट्याङ्ग्रो आएर प्याट प्याट गरेर फट्याङ्ग्रो खान्छ र मुख मिठ्याउँछ। अहिले काङ्ग्रेसको अहिले केन्द्रीय समिति बहस हेर्नु त्यही अवस्था, मानस देशमा केही भएकै छैन। तपाईँ देश रहने कि नरहने सङ्कटमा छ। अब प्रजातन्त्रको अरू कुरा देश रहेन प्रजातन्त्रको कुरा, त्यस कारणले हामी राष्ट्र बचाउनको लागि त्यो जसरी हरेक क्रान्तिमा काङ्ग्रेसले लिडरसिप लिन्थ्यो, एउटा गार्जियनसिप लिन्थ्यो, अहिले काङ्ग्रेस त मेरो सभापति के शेरबहादुर देउवाले राजीनामा दिइसके, के सरी ओलीले राजीनामा दिइसकेपछि पनि अब प्रधानमन्त्री हुने त लार्जेस्ट पार्टीका विषयले मै हो। सुरक्षा निकायले भन्दा पनि त त्यो संवेदनशील हुनु भएन, घरमै बस्नुभयो। त्यो आखिरमा त्यत्रो तपाईँको चाहिँ नि अमानवीय क्षति उहाँले बिहोर्नु पर्यो त्यत्रो भने हामीले ठुलो ठुलो हेरेर बस्नु। काङ्ग्रेस सभापतिमाथि भएको त्यो साङ्घातिक हमला त अत्यन्त हरेक काङ्ग्रेसका कार्यकर्तालाई मात्र कसैमा पनि अलिकति थोरै मानवता छ भने त त्यो अमानवीय काम हो नि त। ठिक छ, उहाँ आलोचना हुन्छ, उहाँको लिडरसिप फेल भएको हो, तर एउटा मान्छेले मान्छेप्रति गर्ने व्यवहार त्यो होइन नि, कानुनअनुसार गर्ने हो नि। यी सबै कुरा देखिरहँदाखेरि पनि सक्नु भएन।
त्यसलाई तपाईँहरूले जोगाउन पनि सक्नु भएन कि
हामी काङ्ग्रेसमा कसैमा पनि परिस्थितिको संवेदनशीलता देखिएन, परिस्थितिलाई गहिराई रूपमा हामीले बुझेनौँ।
यहाँनिर काङ्ग्रेसले होइन बुझेँ
मानव कि सामान्य स्थितिमा हाम्रो केवल समस्या महाधिवेशन मात्रै भने जस्तो गरी बहस भयो।
यहाँनिर।